नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। एक सातादेखि इजरायल र इरानका आकाशमा मिसाइलको हमला चर्किएको छ भने एक देशले अर्को देशलाई सखा पार्ने चेतावनी दिइरहेका छन्। आक्रमण राजधानी तेल अभिभ र तेहरानमा केन्द्रित छ, तर विश्वको ध्यान भने यति बेला व्हाइट हाउसले खिचेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूले एक सेकेन्डमा निर्णय गर्ने उद्घोष गरेपछि जुनसुकै बेला युद्ध छेड्न अमेरिकाले आफ्ना पूर्व तयारीहरू सकेको देखिन्छ। अहिले अमेरिकाले इरानमाथि आक्रमण गर्ने आफ्नै सबै सैन्य चरणहरू पार गरेपछि इजरायली सेनासँगै अमेरिकी सेना पनि इरानमाथि जाई लाग्ने सङ्केतहरू देखिएका छन्। सुरुमा एक सातादेखि लडेका दुई देशले भौतिक पूर्वाधारको मात्रै क्षति बेहोरेका छैनन् कि इरानका सर्वोच्च नेता अयतोल्लाह अली खामेनीले नै युद्धको शङ्खध्वज गरेपछि अहिले दैनिक इरानका सयौं मिसाइलहरू इजरायली अस्पतालदेखि आइडिएफको हेडक्वार्टर हुँदै आणविक भट्टीमा समेत प्रहार भइरहेका छन्। त्यति मात्र होइन, युद्ध चर्किएको 6 दिनपछि 6 मिनट लामो राष्ट्रका लागि सम्बोधन गरेका इरानका सर्वोच्च नेता खामेनीले अमेरिकी राष्ट्रपति ट्रम्पलाई कडा जवाब फर्काएका छन्। अल्लाहकै भरमा इरान अन्तिम समयसम्म लड्ने तर अमेरिका सामु आत्मसमर्पण नगर्ने भन्दै बरु उल्टो अमेरिकी सेनालाई नै इरानी सेनाको सामनाका लागि तयार हुन चेतावनी दिए। अहिले युद्धमा अमेरिका मिसिएपछि इरानका नागरिकदेखि सांसदसम्मै अमेरिका विरुद्ध आक्रामक बनेका छन्। इरानी सदरमै अमेरिकाको झण्डाको अपमान भएपछि एक सातादेखि नै इरानमाथि दबाव बढाउँदै आएका ट्रम्पले खामेनीको हत्या रोकेको र तत्काल हत्या नहुने उनको सन्देशलाई टेकेर अहिले ट्रम्पमाथि प्रश्न तेर्सिएको छ। के अमेरिका खामेनीलाई मारेर इरानमा नयाँ सरकार बनाउन चाहन्छ? जहाँ ट्रम्पले पलभरमा गर्ने निर्णयले युद्ध रोकिनेदेखि झन भयावह बन्न सक्छ।
I have ideas as to what to do, but I haven't made a final. I like to make the final decision 1 second before it's due, because things change. I mean, especially with war. Things change with war. It can go from one extreme to the other. War to Josh, he's a very good friend of mine. But with that being said, I would say right now, Israel, from the standpoint of winning a war, is doing pretty well. Yeah, please.
ट्रम्पकै आडमा इरान विरुद्ध युद्ध लडेका इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले 6 दिनपछि सम्बोधन गर्दै इजरायलको शक्तिकै बलमा मात्रै खामेनीको आणविक भट्टी तहस नहस पार्न नसकिने भन्दै अहिले अमेरिकाले कहिले प्रयोगमा नल्याएको एमओपी बम मागेपछि विश्वमै अमेरिकाको शक्तिशाली यो हतियारको चर्चा चुलिएको छ। पहाड नै तहस नहस पार्न सक्ने यो बमले मात्रै इरानको आणविक भट्टीलाई उडाउन सकिने निष्कर्ष निकाल्दै नेतान्याहुले युरोप र अमेरिकालाई नै कट्टरपन्थी समाप्त पार्नका लागि एकजुट हुन आह्वान गरे। इरानमाथि चाँडै नै जित निकाल्ने दावी गरेका नेतान्याहुले विशेष गरी अमेरिकालाई धन्यवाद दिएका छन्।
יש להודות לנשיא טראמפ, ידיד גדול מאוד של מדינת ישראל. אני מודה לו על ההתייצבות לצידנו, אני מודה לו על התמיכה שארצות הברית מסייעת לנו בהגנה על שמי ישראל. אנחנו משוחחים ברציפות.
अहिले मध्यपूर्वको आकाशमा मडारिएको यो युद्धमा मध्यपूर्वका कैयौँ देशहरू नै मौन छन्। आखिर इजरायल र इरानको युद्धमा अमेरिकाको स्वार्थ के छ त? विगतका अमेरिकी राष्ट्रपतिले गरेका युद्धलाई तिरस्कार गरेका ट्रम्प किन आफै युद्धमा होमिँदैछन्? अहिले अमेरिकालाई टाउको दुखाइ बनेको इरान मुस्लिम राष्ट्रहरूको शक्तिशाली राष्ट्रमा पर्छ। लेबनान, सिरिया लगायतका देशहरूमा इरानका खामेनीले अप्रत्यक्ष रूपमा शासन जनाइरहेका छन्। हमास, हिजबुल्लाह, यहुदी, हुथी समूह जस्ता मुस्लिम सङ्गठनकै बलमा उनले पाकिस्तानसम्मका मुस्लिम देशहरूमा अड्डा जमाइरहेका छन्। सन् 1979 ताका अमेरिकाको निकट मानिएका रेजा शाह पल्लवीलाई सत्ताच्युत गरेको बदला लिन अहिले अमेरिका, इजरायल र इरानकै खामेनीका विरोधीहरू एकढिक्का भएका छन्, जसको फाइदा उठाउँदै इरानको राजधानीमा इजरायलले सैन्य शक्ति खडा गरेको छ। आणविक वैज्ञानिकदेखि सेनाका प्रमुख मार्न समेत इजरायलले इरानको सत्ता विरोधी पक्षको साथ पाइरहेको छ। एकपटक आक्रमणबाटै जोगिएका खामेनी एक हात नचल्ने र एक कान नसुन्ने अवस्थामा छन्। तर कट्टर राष्ट्रवादी छविले उनी सर्वोच्च नेता बनेपछि कुनै पनि देशको भ्रमण गरेका छैनन्। अहिले इजरायल र अमेरिकाले समेत उनी कहाँ छन् भन्ने पत्तो लगाउन सक्ने अवस्थामा छैनन्। खामेनी तिनै शक्तिप्राप्त धार्मिक नेता हुन् जसको प्रवचन सुन्न लाखौं जनता भेला हुने गर्दछन्। अहिले इजरायल र अमेरिकादेखि चीन र रसिया हुँदै G7 का राष्ट्रहरूले समेत चासो देखाएको र इरानका सर्वोच्च नेताको महत्वाकांक्षी योजनाको रूपमा रहेको इरानको आणविक भट्टी अमात प्लानमा भइरहेको आणविक प्रगति नै अमेरिकाको त्रासको विषय बनेको छ। इरानका वैज्ञानिकले झन्डै 90% काम सकेको र कुनै अवरोध नआए 3 महिनाभित्रै इरान सफल हुने उसको गोप्य योजनामा अमेरिकी गुप्तचर निकायले सूचना पाएपछि खामेनीले ट्रम्पलाई झुट बोलेको प्रमाणित भएको छ। दोहोरो सत्ता चलाएका खामेनीले विश्वदेखि इरानसम्मलाई पत्तो नदिई युरेनियमको निकासीदेखि उत्पादनसम्म लागेको देखिएको छ। अन्तर्राष्ट्रिय दाबीलाई मान्ने हो भने पटक पटक चीनलाई युरेनियमदेखि विस्फोटक पदार्थहरू निर्यात गरेको आरोप खामेनीमाथि लागेको छ। खामेनीको यो योजना सफल भए 3 महिनाभित्रै 4वटा न्युक्लियर बम बन्ने र विश्वकै शक्तिशाली आणविक राष्ट्रमा इरान उदाउने त्रासले अहिले अमेरिकादेखि पश्चिमा राष्ट्रहरू त्रासमा छन्। चीनले अमेरिकालाई दुई देशको युद्धमा घिउ हालेको आरोप लगाएको छ भने इरान तहस नहस हुँदा उसको आर्थिक नोक्सानी पनि हुनेछ। बीआरआई परियोजनादेखि तेल सम्झौतामा जोडिएका कारण अहिले पश्चिमालाई तर्साउन समेत चीनलाई इरानको आवश्यकता पर्दछ। भित्री रूपमा हतियार र मिसाइलहरू चीनले इरानलाई सहयोग गरेको भए पनि विश्वव्यापी दबाव सिर्जना गर्न भने चीनले पनि सकेको छैन। इरानकै तेल र व्यापारसँग जोडिएका भारत र रसिया पनि मध्यमार्गी देखिएका छन् भने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले त आफूले अमेरिका र इरान बीच मध्यस्थता गर्न चाहेको नै बताएका छन्। इरान विरुद्ध अमेरिकाले नै होमिने संकेत गरेपछि युद्धले खतरनाक मोड लिने संकेत गरेको छ, जसले सबैभन्दा डर र चिन्ता यो सिर्जना गरेको छ कि अमेरिकाले इरान विरुद्ध विश्वकै सबैभन्दा ठुलो र अहिलेसम्म प्रयोग नभएको गैर पारमाणविक सुरुङ ध्वंसक बम प्रयोग गर्न सक्छ। इरानको भूमिगत परमाणु केन्द्र समेत मार हान्न सक्ने यस ध्वंसक बम के हो, जुन अंशका लागि हामीले बीबीसीको सहयोग लिएका छौँ। इरानको भूमिगत परमाणु केन्द्रसम्म मार हान्न सक्ने अस्त्रहरूमध्ये अहिलेसम्म प्रयोग नभएको एउटा यस्तो शक्तिशाली अस्त्र छ जुन हाल अमेरिकासँग मात्र रहेको छ। यो हो GBU-57AB massive ordnance penetrator, जसलाई ध्वंसक बम पनि भनिन्छ, जुन 3000 पाउन्ड तोल क्षमताको छ, जुन नियन्त्रित लक्ष्य मारक बम इरानको भूमिगत परमाणु ऊर्जा प्रशोधन केन्द्र फोर्दो कम्प्लेक्ससम्म पुग्न सक्छ, जुन एउटा पहाडमुनि गहिराईमा रहेको छ। अमेरिकाले म्यासिभ ओर्डनेन्स पेनिट्रेटर MOP मा अहिलेसम्म इजरायलले चाहे पनि पहुँच दिएको छैन। अमेरिकी सरकारका अनुसार GBU-57AB ले गहिराईमा र कडा चट्टानले घेरेका बङ्कर तथा सुरुङसम्म मार हान्न सक्छ। 6 मिटर लम्बाइ भएको यो बम विस्फोटक हुनुअघि करिब 200 फिट गहिराईसम्म पुग्न सक्छ, जसले हरेक विस्फोटकसँगै गहिराईसम्म ड्रिल गर्ने गरी एकपछि अर्को कैयौं बम खसाल्न सक्छ। यो bomb massive ordnance air blast MOAB भन्दा पनि शक्तिशाली हुन्छ। अमेरिकी वायु सेनाले MOAB आकारका अस्त्रको विकास गर्नका लागि महत्त्वपूर्ण प्रयास गर्यो, तर विस्फोटक चार्जलाई एकदम कडा धातुको आवरणभित्र राखियो। फलस्वरूप GBU-57AB massive ordnance penetrator तयार भएको बताइन्छ। के इरान विरुद्ध MOP प्रयोग होला त? इरानको प्रमुख परमाणु प्रशोधन केन्द्र नतान्जपछि फोर्दो दोस्रो केन्द्र हो। दक्षिण पश्चिमी तेहरानदेखि करिब 95 किलोमिटर टाढा पर्ने कोम सहर नजिकै रहेको पहाडमा उक्त परमाणु केन्द्र रहेको छ। सन् 2006 को आसपासदेखि त्यसको निर्माण सुरु भएको बताइन्छ। सन् 2009मा त्यो सञ्चालनमा आएको हो। चट्टान र माटोमुनि अनुमानित 80 मिटर गहिराईमा रहेको फोर्दो परमाणु केन्द्रलाई जमिनबाट हावामा प्रहार गर्न सकिने इरानी र रुसी क्षेप्यास्त्रहरूबाट सुरक्षा दिएको छ। हुन त इजरायलले चाहे पनि MOP परिचालन गर्न सक्ने क्षमता उसँग छैन। त्यसैले अमेरिकाले आफ्नो प्रत्यक्ष संलग्नता बिना त्यसको प्रयोग गर्न दिन नसक्ने प्राध्यापक रोजर्स बताउँछन्। अमेरिकाले उक्त बमको प्रयोग गर्छ वा गर्दैन भन्ने कुरा मुख्यतया यो द्वन्द्वमा संलग्न हुने ट्रम्पको इच्छामा निर्भर रहनेछ।
अमेरिकाले इरान विरुद्ध आक्रमण गर्ने योजनाको अनुमोदन गराइसकेको छ, तर कतिपय जानकारहरू भने अमेरिकाले इरानलाई तर्साउन मात्र यो कदम चालेको तर्क गर्नेहरू पनि कम छैनन्। आफूलाई शान्तिप्रेमी देखाउन खोज्ने ट्रम्पले युद्धमा मसला थप्ने काम किन गरिरहेका छन् त? कि साँच्चै अमेरिकाले इरान विरुद्ध आक्रमण गर्ने आँट राख्ला?
अन्तर्राष्ट्रिय चाहिँ बजारहरू गुमिरहेका छन्।
उम्,
अब चिन जस्तो एउटा शक्तिशाली देशसित चाहिँ उनको त्यो टेरिफ वार छ, भारतसित छ, होइन।
उम्,
अब हुँदाहुँदै उनले चाहिँ आफ्नै हिजोका एलाइजहरू युरोपियन कन्ट्रीहरूमाथि पनि त्यो टेरिफहरू लगाएर युरोपसित पनि व्यापार चाहिँ अब अस्तव्यस्त बनाएको छ।
उम्,
अनि देशमा इन्फ्लेसन बढिरहेको छ। अहिले उसित 37 ट्रिलियन डलरको अन्तर्राष्ट्रिय ऋण छ, जबकि उसको प्रति एनुअल रेभेन्यू भनेको करिब करिब 32 ट्रिलियन डलर मात्रै छ।
ऋण छ, हो। अँ,
र यसरी चाहिँ त्यो घाटामा चलिरहेको त्यो देश हो। र उसका जुन एउटा मेजर त्यो स्ट्राटेजिक संरचनाहरू छन् त्यो पचासौँ वर्ष पुराना छन्, तिनीहरूलाई रिप्लेस गर्न सकिरहेको छैन, होइन।
उम्,
र यस्तो अवस्था हो अहिले। उसी त अहिले संसारले अब चाहिँ 300-400 किलोमिटर प्रति घन्टा हिँड्ने बुलेट ट्रेन बनाइसक्यो, अमेरिकामा त्यो छैन, होइन।
छैन छैन, अँ अँ,
एक किसिमले उसको ट्रान्सपोर्टेसन सिस्टम भनेको त अहिले त प्रिमिटिभ लेभलमा पुगिसकेको स्थिति छ।
छ। अँ,
र यसरी उसले आफ्नो इकोनोमिक अवस्थालाई चाहिँ सम्हाल्न सकिरहेको छैन। अर्को कुरा जुन एउटा डलरमा आधारित अर्थव्यवस्थाको डोमिनेसन हो, त्यो पनि अब ब्रिक्स करेन्सीको कार्यान्वयनसँगै अनि त्यो ब्रिक्स ब्लक चाहिँ स्ट्रेङ्थेन हुँदै गएपछि धेरै ठुलो क्षति भएर आइरहेछ।
अर्थव्यवस्था, विश्व अर्थव्यवस्था,
अब अहिले चाहिँ इन्टरनेसनल रिजर्भ करेन्सीको रूपमा डलरलाई धेरै देशहरूले कम गरिसक्यो नि त अहिले, होइन।
उम्, उम्,
पहिला सबै कन्ट्रीका ब्याङ्कहरूले, नेसनल ब्याङ्कहरूले डलरमा रिजर्भ गर्थ्यो, अब त्यस्तो नगरेर अब गोल्डमा चाहिँ आफूलाई चाहिँ सुरक्षित गर्न थालेको अवस्था छ।
हो, गर्न थाले।
र भोलि गएर यस्तो किसिमले जुन डलर बिकेकै भरमा आफूलाई एउटा चाहिँ शक्तिशाली र सबभन्दा धनी, विश्वको धनी देशको रूपमा आफूलाई प्रोजेक्ट गर्दै आएको थियो अमेरिकाले, त्यो अवस्था निरन्तर गइरहेको छ कि त्यो समय नै गुज्रेर गइरहेको अवस्था छ। त्यस्तो भएकोले अब अहिले अमेरिकाले पनि त्यस्तो किसिमको एउटा ग्याम्बलिङ गरेर युद्धमा हात हालिहाल्ने स्थिति छैन।
ट्रम्पले इरान विरुद्ध आफूले पलभरमै निर्णय लिन सक्ने र इरानलाई आत्मसमर्पण गर्न चेतावनी दिए पनि इरान टसको मस भएको छैन। इरानका सर्वोच्च नेता खामेनीले ट्रम्पको माग अनुसार इरानले कहिले आत्मसमर्पण नगर्ने बताइसकेका छन्। इरान विरुद्ध अप्रत्यक्ष रूपमा अमेरिका नै होमिएसँगै यो युद्ध कति लम्बिन्छ यकिन छैन, तर अहिले इरानले जे जति क्षति बेहोरेको छ उसलाई समाप्त पार्ने ढङ्गले अमेरिकादेखि इजरायलसम्म लागि परेका छन्।
यस्तो जुन किसिमबाट डिस्ट्रक्सन भइरहेको छ, डिस्ट्रक्सन जुन किसिमबाट दुईटै देश अगाडि बढिरहेका छन्, यो केही दिनसम्म, हप्ता दिन, 10-15 दिन जान सक्छ। किनभने इजरायलसँग त प्लेनहरू पनि छ जसले उसले मिड एयर रिफ्युलिङ गरेर उडाएर अहिले तेहरान पनि हानिराखेको छ।
छन्। इन्टेलिजेन्स, ह्युमन इन्टेलिजेन्सको त्यति धेरै प्रयोग गरिरहेको छ मोसाद मार्फत।
मोसादको त्यो तपाईँको ड्रोनहरू त सबै विदिन भित्र इरानभित्रबाट हमला गरे त हो गर्यो, त्यो क्षमता इरानमा छैन।
हो।
फेरि इजरायल त सानो देश छैन, तर एउटा कुरा के गर्नुपर्छ भने इरान पनि सानोतिनो देश होइन, इरान त धेरै शक्तिशाली देश हो।
अँ,
योभन्दा पहिला शाह इरान हुँदाखेरि त मिडल इस्टमा यो सबभन्दा पावरफुल देश हो।
हो हो।
यो अहिले पनि इजरायल बाहेक अरू देशसँग अरू देशहरूभन्दा त्यो धेरै शक्तिशाली देश छ, बुझ्नु भएन? त्यसै भएर त तपाईँको चाइनाले केही 1-2 वर्ष पहिला साउदी अरेबियाको र इरानको सम्झौता गराइदियो नि एक किसिमले, गराएर चाइनाले पनि केही यसको क्रेडिट लियो।
अँ,
अर्को कुरा यिनीहरूमा व्यापार बढेपछि आफूलाई पनि फाइदा होला भन्ने कुरा के कुरा भयो। तर कुरा के बुझ्नुपर्छ भने हामीले यो अब त ठुलो चोट लागिसक्यो इरानलाई पनि, इजरायललाई पनि चोट लागेको छ। तर इजरायलले यही बेला हो हामीले खतम पार्नुपर्ने भन्ने एउटा इजरायल यिनीहरूको जुन न्युक्लियर प्रोग्राम हो त्यसलाई कम्प्लिटली डिस्ट्रोय गर्नुपर्ने यही बेला हो भनेर भनिराखेको छ। त्यो गरिराखेको छ पनि, धेरै मात्रामा सफल भइरहेको छ पनि। त्योभन्दा पनि अब एउटा दुसरो यसको वाइडर ऱ्यामिफिकेसन भन्छ नि, वाइडर इम्प्याक्ट भन्छ नि, असर पर्ने भन्ने हामीले हेर्नुपर्छ।
अँ।
हुन त अमेरिकाले चाहेको खण्डमा युद्ध क्षणभरमै रोकिन सक्छ, जसरी अमेरिकाकै मध्यस्थतामा भारत र पाकिस्तानको युद्ध क्षणभरमै रोकिएको थियो। तर अहिले इरान पनि पछि नहट्ने, अमेरिका र इजरायल पनि भिड्ने मुडमा रहँदा युद्ध तत्काल रोकिने छाँटकाँट देखिँदैन। जहाँ शक्तिशाली राष्ट्र अमेरिका इरान विरुद्ध होमिनु र अर्को शक्तिशाली राष्ट्र चीन इरानको पक्षमा जुट्नुले विश्वमै ठूलो सङ्कट ननिम्तिएला भन्न पनि सकिन्न।
इन्टरनेसनल पुलिसको रूपमा त भूमिका जहिले पनि अमेरिकाको भएकै हो, होइन? अहिले पनि यसमा चाहिँ उहाँको भूमिका देखियो। त्यसले गर्दाखेरिमा चाहिँ नि अब यसलाई शान्त कायम गर्नको निमित्त यदि अमेरिकाले पोजिटिभ रूपले खेल्यो, भूमिका खेल्यो भने चाहिँ नि अहिले पनि मौका छ। तर अमेरिका यदि कतैपट्टि टिल हुन गयो भने चाहिँ नि मुलुक चाहिँ नि ठुलो सङ्कटमा पर्छ।
कमजोर राष्ट्रहरूको भविष्य प्रश्न चिन्ह खडा हुन थाले हो अब जहाँ पनि, भनेपछि एउटा त्यो अवस्था विश्व यो ठाउँमा प्रवेश गर्यो।
जहाँ पनि जहाँ पनि जहाँ पनि जहाँ पनि तपाईँको चाहिँ के भन्छ नि, जहाँ पनि भएको छ। अब यसमा चाहिँ तपाईँको चाहिँ नि भन्नुहोस् न, अब एकातिर तपाईँको यो अमेरिकाको यो जुन किसिमको क्रियाकलाप हुँदाहुँदै त्यसमा यदि चिन पनि हाम फालिदियो भने त त्यसपछि त तपाईँ चाहिँ नि अनियन्त्रित भइगयो नि, साना राष्ट्रको समस्या त गाह्रो परिहाल्छ।
इरान र इजरायलको अवस्था यति बेला इरान र इजरायलका नागरिक यति बेला यति त्रसित छन् कि जति बेला पनि मिसाइल प्रहार हुन सक्छ। ट्रम्पको चेतावनीपछि इरानको राजधानी तेहरानका नागरिकहरू अन्यत्र सहर सरिरहेका छन्। यस्तै इजरायलबाट धमाधम युरोपेली मुलुकहरूले आफ्ना नागरिकहरूलाई फिर्ता लगिरहेका छन्। तर नेपालीहरूले भने अहिलेसम्म स्वदेश फर्किने बारे खासै चासो देखाएका छैनन्। जहाँ इजरायलको अवस्था यति भयावह छ कि आज बिहान मात्रै पनि इरानले इजरायलमाथि झन्डै 40वटा मिसाइल प्रहार गरेको थियो। आफ्नो सुरक्षाका लागि नागरिकहरू छिनछिनमा बङ्करभित्र छिर्नुपर्ने अवस्था छ।
धेरै बोल्ने अवस्थामा छैन।
हजुर हजुर। होइन मेरो तपाईँको
अर्को कुरा तपाईँसँग बोल्दा बोल्दै फेरि साइरन बज्यो भने फेरि म बङ्करमा कुद्नुपर्छ, त्यसकारण एनी टाइम डिस्टर्ब हुनसक्छ।
हजुर मेरो थोरै थोरै
बजार सुनसान छ।
हजुर
आज 30देखि 50सम्म कतिवटा मिसाइल हान्यो आज अब इरानबाट। बिहानदेखि धेरै धेरै लामो समय बङ्करमा बस्नु पर्यो।
हजुर सर। अनि त्यहाँको अवस्था चाहिँ अहिले त्यहाँको नेपालीहरू सबै बङ्करमै हुनुहुन्छ कि के छ सर?
होइन, फेरि यो भनेको कुरा अलि बरु बुझेन भने राम्ररी बङ्कर भन्ने बित्तिकै यहाँ यिनीहरूले सिस्टम यस्तो डेभलप गरेका छन् कि यो लडाइँ भइराख्ने मुलुक भयो हुनाले कुनै शत्रुको छेप्यास र आउन थाल्यो भन्ने यिनको कुनै राडारले जानकारी दिन्छ।
हजुर सर।
त्यो जानकारी दिएपछि देशभरिका मोबाइलमा किटी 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 आवाज आउँछ। मोबाइल जति बज्छन् आजकल मोबाइल सबैसँग भइहाल्छ। मोबाइल बजेको 5, 7, 10 मिनटमा एकदम त्यो एम्बुलेन्सको भन्दा ठुलो आवाज गरेर साइरन बज्छ देशभरि।
हजुर सर।
त्यो साइरन बजिसके, त्यो साइरन बज्न थालेपछि 90 सेकेन्डभित्र बङ्करमा पुग्नु पर्यो।
हजुर सर।
अनि बङ्करमा पुगिसकेपछि 10 मिनट बस्ने हो। तर फेरि एकपछि अर्को मिसाइल आउँदै गऱ्यो भने फेरि साइरन बज्छ, फेरि साइरन बज्छ, तपाईँ बङ्करबाट बाहिर आउनु पाएन, भित्र बस्यो अब भने एकचोटिको लागि पो 10 मिनट हो, फेरि अर्को आउँदाखेरि अर्को 10 मिनट, अर्को आउँदाखेरि अर्को 10 मिनट। त्यो हुँदाखेरि बङ्करभित्र कम्तीमा पिउने पानी र मिनिमम खानेकुरा पनि राखिराख्नुहोस् भन्ने यिनीहरूको निर्देशन हुन्छ।
इजरायलस्थित गैर आवासीय नेपाली सङ्घका अनुसार 7000 भन्दा बढी नेपाली श्रमिक अहिले पनि इजरायलमा छन्। स्वदेश फर्किन चाहनेका लागि नेपाल सरकारले सहजीकरण थाले पनि धेरैजसो नेपालीहरू फर्किन चाहिरहेका छैनन्। आखिर किन त? हुन त बारम्बारका युद्धलाई नियालेका नेपाली कामदारहरू स्वदेशमा ऋणको भार र बेरोजगारी सम्झेर पनि ज्यानको बाजी नै थापेरै उतै बस्न बाध्य छन्। तर नेपालमा भने बारम्बार नेपालीको सुरक्षालाई लिएर चिन्ता र चासो बढिरहेको छ, जहाँ सदनमै पनि सांसदहरूले बारम्बार नेपालीहरूको जीवन रक्षाका लागि पहल गर्न सरकारको ध्यानाकर्षण गराएका छन्।
यति बेला चाहिँ इजरायल र इरानबीच युद्ध चर्किएको छ। इजरायलमा केयर गिभर, कृषि फार्ममा काम गर्ने कामदारहरू र विद्यार्थीसहित नेपालीहरू करिब 5000देखि 7000सम्म रहेका छन्। इरानमा पनि एक दर्जन जति नेपालीहरू छन्। उनीहरूको जीवन रक्षाका लागि सरकारले तत्काल कूटनीतिक र आवश्यक अन्य कदम चाल्न जरुरी छ। क्षति भएपछि खोजी गर्ने कुराको केही अर्थ हुँदैन। सभामुख महोदय, यसअघि पनि इजरायलमा मारिएका विद्यार्थीहरूको पीडाको घाउ आलै छ। अहिलेसम्म उद्धार हुन नसकेका विपिन जोशीको उद्धारका लागि अझै सरकारले पहल गरोस्। विपिनहरूको नियति अरू कुनै पनि नेपालीले भोग्न नपरोस्।
अहिले विश्वका शक्ति राष्ट्रसँग एक्लै भिड्ने आँट गरेको इरानले मुस्लिम राष्ट्रहरूमा टर्की बाहेक अन्य देशहरूको साथ पाएको छैन। टर्कीले भने इरानको पक्ष लिँदै कुनै पनि बेला युद्धमा होमिनुपर्ने भन्दै आफ्नै सेनालाई तयारी रहन निर्देशन नै दिएको छ। साउदी अरेबिया अमेरिकाको बढ्दो निकटता छ। मुस्लिमभित्र आएको विभाजनदेखि मुस्लिम राष्ट्रमा आफू नै शक्तिशाली बन्ने होडबाजीमा अहिले साउदी अरेबिया, संयुक्त इमिरेट्स, युएई जस्ता राष्ट्रहरू छन्। मध्यपूर्वको एकता कायम र इस्लामिक स्टेट पक्षधरहरू इरानको पक्षमा उभिए इजरायल र अमेरिका कि पछि हट्नुपर्छ कि त तेस्रो युद्धको सामना गर्न तयार हुनुपर्छ। गाजा र इरानमाथि दोहोरो युद्ध चलाएको इजरायल आफै दबावमा मात्रै परेको छैन कि पश्चिमाको साथ नपाए इरानले अझै धेरै क्षति गर्ने देखिन्छ, जहाँ आज मात्रै सेयर मार्केटदेखि मानव बस्तीसम्म इरानको मिसाइल खसेका छन्। ट्रम्पले चाहे छेडभरमै युद्ध अन्त्य हुने भनिए पनि ट्रम्पले चाहे छेडभरमै युद्ध अन्त्य हुने भए पनि अहिले आफै इरानभित्र जाइलाग्ने सङ्केत गरेपछि इरान इजरायल युद्ध तत्काल साम्य हुने अवस्थामा देखिँदैन, जसको चपेटामा यति बेला इजरायल र इरानका नागरिक नै परेका छन्। हौस् त आजको लागि एबिसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।